संसारभरि छरेर रहनुभएका हरेक नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरूको संरक्षण समेत टेवा पुग्दछ, संरक्षणमा समेत टेवा पुग्दछ। साथै गैर आवासीय नेपालीहरूले आफैले विदेशमा आर्जन गरेको आयातलाई नेपालमा विभिन्न मुलुकहरूमा क्षेत्रहरूमा लगानी गर्न जोड दिएका साथै सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरूसँग समन्वय र सहकार्य गरी विदेशी लगानीकर्ताहरूको पुँजी र प्रविधिलाई नेपालमा भित्र्याउन समेत अग्रसरता लिन आवश्यक छ। गैर आवासीय नेपाली सङ्घको अनुरोध बमोजिम यस आर्थिक वर्षको बजेटमा नेपालमा सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोड घटाएर 2 करोडसम्म कायम गरेको छ। त्यस्तै रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति सञ्चालन प्रणालीबाटै हुने, स्वचालित प्रणालीबाटै हुने व्यवस्था मिलाउने कुरामा पनि उल्लेख भएको छ। तपाईँले लामो समयदेखि उठाउँदै आउनुभएको नागरिकता सम्बन्धी सवाललाई पनि निकट भविष्यमा गैर नागरिकता सम्बन्धी ऐनमा संशोधन गरेर जिम्मा लिएको छ। म एकपल्ट पुनः आज यसै माध्यमबाट संसारभरि फैलिरहेका प्रवासी नेपालीहरूलाई आफूसँग रहेको सिप, पुँजी, अनुभव नेपालको विकासमा लगाउन आह्वान गर्दछु। नेपाललाई समृद्ध र समुन्नत मुलुक बनाउने अभियानमा आफ्नो स्थानबाट योगदान पुर्याउन म सम्पूर्ण गैर आवासीय नेपाली मित्रहरूलाई हार्दिक धन्यवाद दिन्छु।